मिला भन्ने अर्की।
मिल्नुपर्छ दिदी बहिनी, बिचरा कति एक्लो भएको छन्, जे भए पनि अरूको कुराले हर्ट नहुनु बोत्रे हो नि, हो नि अनुपमा सिस्टर। आमालाई त कस्तो रिकभर भएछ है, कस्तो खुसी लागेको मलाई त अस्ति भिडियो हेरेको थिएँ। नम्रता बहिनी तिमी ट्याप ट्याप गर है, मेरो नम्रता बहिनी ट्याप ट्याप गर्छिन्। मुर मुर भएछ एउटा फेरि पकाउने बेला भइसकेछ भाइ। गुड दिदी ट्याप ट्याप गर। उता डर लाग्यो यता आए रे। होइन कसैले नराम्रो कुरा गरेको थियो होला कान्छी, अनि त्यही भएर। ए गवाडी भाइले पनि ट्याप ट्याप गरिस्, ल ल गुड। यो गफाडी आइडीलाई फलो गरिदिनु त। एकदम ठिक भाइ। बट क्यान्सर हो, कति बेला के हुन्छ हो नि, तर क्यान्सर भए पनि पेनफुल हुन्छ। मेरो मामा पनि क्यान्सरले बितेको एक वर्ष मात्रै भयो, पेनफुल हुन्छ। तर हजुर त्यो जुन भिडियो हेरेँ नि साँच्चीकै सिस्टर, म यति प्राउड फिल गरेको। बिमारीलाई हुन्छ नि हौसला भयो भने चाहिँ त्यो शरीरले जस्तो सुकै रोग भए पनि मान्छे चाहिँ रिकभर हुन्छ भन्ने चाहिँ हजुरको त्यो ऊबाटै देखेको थिएँ
Thank you सानो। के छ अस्ति मान्छे थिएँ है भनेर म्यासेज गर्छु भने किन नगरेको?
है।
अहिले तिमीलाई पनि ठोक्छु नि आएपछि।
त्यो अनुपमा सिस्टरको सासु मम्मीलाई आफूलाई कपाल कोर्न नै भ्याउन मान्छेलाई कति होला है। हो नि। यो गफाडीलाई फलो गरिदिनु त, यसको 1000 पुऱ्याउनु पर्छ। यसको एउटा आइडी गयो क्यार। ए रच रच सरू तिमी अब ट्याप ट्याप गर्दिन होला होइन? गर गर। बाबु अहिले कतिमा हो नि अनुपमा सिस्टर?
डबल ट्याप गर्नु त साथीहरू, एकछिन डबल ट्याप गर्नु त छिटो छिटो।
वानमा नानी म त दुवै दिदीलाई एकदम रेस्पेक्ट गर्छु, thank you. हेरेर बस्छु। सानो टूमा ठुलो बिबी। ए ठुलो बाबु त अब ब्याचलर पढ्दैछ होइन?
कस्ता कस्ता शुद्ध सावित्र मै हुँ भन्नेको त सात पत्रे निकालिसक्यो, सात पत्रे थाहा पाइसक्यो।
BBA first year,
जा अब
BBA first year कि सेकेन्ड इयर? पर्दैन माया, ट्याप ट्याप गर नि।
अब मेरो पालो गोरे सोफिया केसीले।
सोफिया त्यहाँ गिफ्ट हान्यो भने म तिमीलाई लखट्छु।
यिनलाई त लहट्नु मात्रै नि ठोक्नुपर्छ कि, किनभनेदेखि यिनले अति गरिन।
ए 4 वर्ष
अस्ति मलाई म्यासेज गर्छु भनेर नगरेको कि यिनलाई ठोक्छु म अहिले एकछिनपछि। पो लागेर कोही मान्छे रमाएको छ भनेदेखि त्यसलाई रमाउन दिनु पर्दैन।
रमाउनु दिनुपर्छ। यो कसले के कमेन्ट गर्यो तिर धेरै दिमाग घुमाएर दिमागलाई प्रेसर दिने काम गर्दैन।
अनि रियल आइडीबाट के फेरि तिनीहरूको के हो त्यस्तो?
उनीहरूको मानसिकता, उनीहरूको बुद्धिले त्यति पुगो छोड्दे, वास्ते नगर, ठ्याक्कै ब्लक गर्दै टन्टै छ।
मैले त होइन हालिदिइसकेँ दिदी, मलाई त माइन्ड छैन, मैले अर्को आइडीमा हालिदिइसकेँ। खरीमा कुच्चा माकुरी घट्याङ ढ्याङ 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 पारेर भोलि कानुनमा जाउन्। कानुनमा गइसकेपछि म आफ्नो तरिकाले चुपो लागेर बसेको थिएँ, मलाई उनीहरूले चलाए, मलाई रिस उठ्यो, मैले भिडियो पोस्ट गरिदिएँ। Any problem?
No problem as you
DIG छ, जालेर आइज। को छ जालेर? मैले गल्ती गर्दैन तेरो लाइफमा म कहिले आएको छुइनँ होइन, म कहिले जिन्दगी आउँदिनँ तेरो लाइफमा, म तेरो भिडियो हेर्दिनँ, म तेरो अनेक ठाउँमा कमेन्ट कुदाएको देख्छु कि त यसो परेर प्रोफाइल राखेको छस् नि परेर होइन, तर म कहिले तँलाई त हेर्नै रिस उठ्छ।
त्यो कुरा त ममता नै।
हग्न बस्दा नि तेरो अनुहार हेऱ्यो भने अलच्छिन लाग्छ जस्तो लाग्छ।
किन यो आज प्रेसर? पानी पानी दिन भन त, त्यो कल्पना कहाँ चाहिँ पानी दिन भन त।
होइन के दिदी, किन लेख्नु के जब म रमाउन भन्न ल, बरु मैले रमाउनै मिल्दैन भनेदेखि कुन कानुनले मलाई प्रतिबन्ध लगाउँछ, लगाओस् न त।
ड्यामेज भयो, हामी दुइटाले त कति टाइम टाइम है अनुपमा सिस्टर। ए अनुपमा सिस्टर, मैले भने नि हजुरको त्यो टाइमको टर्चर र मलाई त्यो हजुरले मलाई म्यासेज गर्नुभएको थियो नि, कसम त्यो आइडी त मेरो उडो है। हजुरको म्यासेज मैले स्क्रिनसट गरेर राखेको छु नि, थाहा छ प्यारी। हामी दुइटा भेट त भएका छैनौँ होइन, तर त्यति बेलाको तपाईँले मलाई बोलेका कुराहरू नबोल्नु नै बेस्ट भन्ने कुराहरू त कसम होला।
कविता दिदी परोपकारी राम्रो मान्छे हुनुहुन्छ, नरम नरिमो होइन। यस्तो यस्तो क्या साथीहरू होइन, मैले तपाईँहरूलाई के भन्छु भने म सही छु या गलत छु भनेर पब्लिकले तपाईँहरूले जज गर्ने कुरा हो क्या। मैले त भनौँला नि म त ठिक छु भनौँला क्या, तर म ठिक छु भनेर मैले भएन नि त होइन, तपाईँहरूले जज गर्नु पर्यो क्या।
तर नि अनुपमा प्यारी, म म्यासेन्जरमा एड थियौँ कि हामी कुन कुराले गर्दा मैले नराम्रो भएको थिएँ नि, त्यही मान्छेले मलाई लत्याएको छ क्या।
यत्रो सामाजिक सञ्जालमा अनेक कुरा फैले, कहिले म के बोलेको छु भन्नुहोस् न।
त्यही मान्छेले हजुरलाई मैले भने भने सक्ट हुनुहुन्छ हजुर।
म मतलब छैन कि म मेरो तरिकाले चल्छु, रमाउँछु, मलाई शब्द मन पर्यो भने भिडियो बनाउँछु होइन, मलाई गीत मन पर्यो भने भिडियो बनाउँछु, मलाई रमाइलो गर्न मन लाग्यो भने मैले एकछिन भए पनि लाइभ खोलेर यसो रमाइलो गर्छु भन्छु होइन।
तर सहेपछि कर्ण पाइन्छ, तर आउलान् भगवान्ले दिन देलान्, मैले त्यही भन्छु।
त्यतिखेर मलाई रमाउन दिनुहोस् न। मान्छेको एउटा हुन्छ नि त, परेर हेऱ्यो किन
सहेपछि पीडा खाइन्छ, गलत रहेछु भने मलाई होस् भन्छु क्या अनुपमा प्यारी मैले। तर त्यही मान्छेले मलाई यति यति गर्यो, सेम भोगेपछि जसको यो पब्लिकमा मै पीडा दिएको हो नि, सेम माया मलाई कस्तो भयो।
के अचम्म। त्यही त भनेको हेर्नु न सिस्टर होइन, मैले आउँछन् के फलानु I love you, I love you, त्यो I love you, मलाई त्यो होइन क्या, जसलाई मनपर्छ मैले भने त होइन, हजुरहरूलाई म मनपर्छ भनेदेखि मेरो लाइफमा आएर लेख्ने, दिपा दिदीलाई मनपर्छ भने दिपा दिदीको लाइफमा जाने, अर्कोलाई मनपर्छ भने अर्कोको लाइफमा जाने लेख्ने होइन।
तर मान्छे चाहिँ कस्तो घटियासम्म हुँदा रहेछन् त्यो त मैले अहिले यो प्लेटफर्ममा, किनभने म नेपाली छु, प्लेटफर्ममा बोल्नु मिल्दैन, तर म बोल्ने दिन चाहिँ नि खुलेर बोल्छु, विरुद्धमै बोल्छु। त्यति बेला मलाई कसले नराम्रो भने पनि केही फरक पर्दैन होला, मैले त्यति अत्याचार सहेको छु क्या, खुलेरै बोल्छु क्या।
मेरो भन्ने भनेको त्यो हो क्या।
हो नि,
हो र सुषमा सिस,
म पब्लिक केही गर्दिनँ तर प्यारी, तर त्यो मान्छेको लागि एकचोटि चाहिँ म प्लेटफर्ममा बोल्छु, जेसुकै होस्।
हो र त्यस्तो लाग्छ तपाईँलाई?
यस्तो भएको छ नि मलाई
ए कुरामा भन्नुहोस् त,
त्यो सहनु, त्यो हुन्छ नि आफूसम्म ठिक छ कि बच्चालाई अट्याक गरेपछि मुटु यत्रो भएर आएको छ, यत्रो यत्रो भएको छ मुटु,
नहेर्नुहोस् न त, घोप्टी पर्नु न। तपाईँ त रियल आइडी चलाउने भएको मुटु नभएको मान्छे, यस्तो मान्छेले बोलेर मलाई त केही हुन्न, तपाईँलाई त माथि स्वर्गमा पुऱ्याइदिन्छु, हार्दिक श्रद्धाञ्जली भनेर।
नाटक नगर्ने। आज यसलाई के भन्छ,
जे होस् स्वर्गमा बास होस् होइन, नर्कमा नडुब्नु होला।
तपाईँको यो फलो गर्नु भएको रहेछ, तपाईँलाई मैले चिनेको इनबक्समा लाइभ आइज मैले भनिसकेँ, म एकदम स्टोरी भन्छु कि कति निर्दोष सुले माया म्यासेन्जरमा कुरा गर्नुहोस् है, कति बोल्न मन लाग्यो।
हार्दिक श्रद्धाञ्जली सुषमा सिस्टर, स्वर्गमा राम्रोसँग जानु ल सुषमा सिस्टर।
अब खाना पकाउनु बेला भयो है, सबैजनालाई रमाइलो गर्नु। हस् हस् नानी जाऊ, रुक्ना कान्ति पनि लाइभ आइज, म जोड्छु तँलाई।
सबैजनाले एकचोटि टु पारेर शङ्ख बजाइदिनुहोस् यो के भन्छ सुषमा सिस्टरको लागि।
के म्याच खेल्न मिल्छ? तर नि एक त्यो विरुद्ध चाहिँ एकजुट भएर बोल्नुपर्छ माया। छोरी मान्छे भएर भिक्टिम कार्ड प्ले गरेर यतिसम्म गरेको छ, त्यो कुरा चाहिँ कसम मैले त सबैजनालाई जोडेर एकदम भिक्टिम कार्ड प्ले गरेको छ नि, जुन अत्याचार गरेको छ नि, त्यो चाहिँ म त अह
सुषमा मरेकोमा यसो शङ्ख बजाइदिनु है साथीहरू, कसैसँग शङ्ख छ भने।
यसलाई फेरि के रिस उठ्यो।
के हो मायालु, यहाँ शङ्ख बजाउने कहाँनिर छ अप्सन मलाई सिकाउनु त, म बजाइदिन्छु सुषमा मऱ्यो भनेर।
त्यही त, त कस्तो मान्छेले मलाई फलो गरे कि त त्यही होस्, मलाई थाहा छ। त तेरो म तँलाई कोमामै पुऱ्याइदिएँ मैले, जा बरु जा, त त्यही होस्। हाँसिस एकचोटि, तँलाई झट्का पर्यो, मैले इन्डाइरेक्ट भनेको कुरा हाँसिस अनि आएर नराम्रो लेखिस्, तेरो टाइपिङ म चिन्छु अलक्षिणा। सम्हाल बच्चा बच्ची, अरू कतिजनालाई सम्हाल्छ, सम्हालेर बस।
ए अरू
मलाई रिस उठिरहेछ, मेरो छुट्टै द्वन्द्व,
राम राम माया के बोलेको हो, त्यो मान्छे मर्दाखेरि राम राम भन्दै लान्छ नि, लास होतै भएको क्या।
मलाई जोड न लाइभ बस न, उताबाट आइज, उताबाट आइज न, लाइभ बस, म लिन्छु।
यसो राम राम सत्य राम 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 सत्य राम स्वर्गमा बास हो सत्य राम राम भन्दै लान्छन् नि।
है के के भएको, के के भएको है, कस्तो छ कस्तो छ। मैले तुलुलाई पनि सेयर गरेको थिएँ, तुलु पनि सक्ट भएको नि, हो र भन्दै थियो, हो नि भने तुलुलाई पनि मैले सेयर गरेको थिएँ।
कन्ट्रोभर्सीमा चाहिँ नआइज है भन्दै थियो।
यसलाई अहिले नि दिदी sorry sis, sorry sis, sorry sis रे।
ल सरी दिनुपर्छ, सरी मागेकोलाई छोडिदिनु।
कस्तो सरी दिन पर्छ?
प्रेसर बढाउन नबढाउन भन्नु कबिता दिदीलाई रे नम्रताले। म उता डराएर यता आइकी भन्ने छिन्।
सम्झना नबोल यस्तो रे।
जानकी दिदी दर्शन के छ दिदी?